आफ्नै कोठाबारी चर्छ, अर्काको बाली खान्छ, गाली खान्छु म, बेजती हुन्छु म, खान्छु। आओ बेटा। गाईको दुध भनिदियो न, 16,000को दुध।
कति वर्ष भयो काका यसलाई लिएर आउनुभएको?
लगभग 3, अब गतमिति लेखेको होइन,
3 वर्ष भयो।
अन्दाजी।
ए यो कसरी समाउनु भयो त यसलाई?
यो गाईको यो पानी खाएर ए भनेर गाडी पानी खाएर खोलाबाट, सुकनाको खोलाबाट जाँदै थियो। यो गाईको जेरमा पस्यो।
हजुर।
त्यतिखेर म शराब खाएको थियो, झुटो बोल्दिनँ।
ए
एउटा दुईवटा साथी थियो, उसको लठी लिएर हानेको मैले।
हजुर।
यो लडबडायो, यसको आमा र बाबु भाग्यो।
ए यसको आमा र बाउ चाहिँ भाग्यो।
भाग्यो, मैले समय दियो जाममा, यहाँ घर ल्यायो, गाई बस्तुको दुध खायो।
हजुर।
खाँदै खाँदै भोलि गम्छा हेर्छु, त्यो गम्छा लगाएन म अहिले, गम्छा हेर्छु रगत छ।
हजुर।
अरे साला यो रगत मलाई जोका कहाँ लाग्यो? त यहाँ घाँटीमा घाउ थियो,
यसको घाँटीमा घाउ भएछ।
यत्रो दुलो काठ कुदेर त्यो काठी गडेको थियो।
ए अनि यसलाई खाना चाहिँ के के दिनुहुन्छ?
खाना यी
जस्तो यो मकै भयो, अरू?
सबै थोक खान्छ, धान खान्छ, कोपी खान्छ, भन्टा खान्छ,
हजुर, सबै त खाइदिन्छ
गहुँ खान्छ। 16,000को दुध खाएको छ यसले,
यसले। त्यति बेला किनेर खुवाउनु भयो दुध?
होइन आफ्नै गाईको।
आफ्नै गाईको?
यो गाईको सँगमा जान्छ।
ए ए गाईको सँगै जान्छ चर्नलाई? आजभोलि पनि जान्छ?
आजकल कुनै दिन मन लाग्यो भने जान्छ, बुझ्छु, न त जाँदैन।
हजुर।
यतै उतै आफ्नै कोठाबारी चर्छ, अर्काको बाली खान्छ, गाली खान्छु म, बेजती हुन्छु म।
अर्काको बाली खान्छ, तपाईँ गाली खानुहुन्छ।
मैले सहेर बसेको छु।
अनि
यो मण्डलनीहरू भन्छ, यो गुहार किन ल्याएको यो हरिण?
काकाको नाम चाहिँ मैले सोधिनँ नि, नाम पनि भनिदिनु न, तपाईँले भन्नु न।
ऊ मिताले भन्नु, मिताले भन्नु।
तपाईँले आफै भन्नुपर्छ।
हाम्रो नाम तिनवटा नाम छ।
भन्नु त के के हो असली नाम भन्नु न।
असली नाम भन्नु न रामप्रसाद आचार्य, कुशेश्वर यादव।
कुशेश्वर यादव। ए अनि काका, अरूले चाहिँ यसरी मृगहरू भेट्यो भने मारेर खान्छन्, तपाईँले चाहिँ पाल्नुभयो।
खान्छ, म त खान्छु।
कति माया लाग्छ यसको? कति माया लाग्छ?
गाई हो गाई,
कति माया कति लाग्छ यसको माया?
माया लागेर नि पालेको। यो इनर्वा ठेक छ, इनर्वा चौक, उता सिद्धार स्कुल, सबै खडिया रन गर्छ यो।
यिनीहरू सबै राउन्ड गरेर आउँछ।
आउँछ, तर ठाउँमा आउँछ।
अनि ऊ अन्त गएर बाली खान्छ, तपाईँ गाली खानुहुन्छ, फाइदा चाहिँ त्यो छ।
मैले
अनि यो मृग मागेन नि तपाईँसँग कसैले?
मागेको त धेरै मान्छे हो, मैले दिएन,
हजुर, दिनु भएन।
दिनु भएन।
के?
मुद्दा लाग्छ मलाई, बुढारी बेसमा मैले जेल जान मन छ।
हजुर। ए माग्नु चाहिँ
ए घन्टी लगाएर, अगर घन्टी लगाएर बन्दिन्छ, घुगुरले साबुत हुन्छ नि।
यसको घुँघुरी पनि छ यसको?
एउटा त झड हो।
ए घुँघुरू पनि छ, बाँधिदिनु न त ल्याउनु। कहाँ छ घुँघुरू?
यसले यसरी समायो भने सुन्यो भने उसको मिति नै आउँदैन। अहिले कति बेला बाँध्छ, मैले पक्रेको छु नि, भइहाल्यो त घुग्रो यही हो।
ए
घन्टी टुनु टुनु
होइन, ल्याएर बाँधिदिनु न, भाग्दैन होला नि त
निचो उहाँ झोलामा हेरेर त छ, यहाँ ढोकानिर होइन, ऊ भित्र ऊ
यो। ओहो भाग्यो। अरू बेला चाहिँ यो गाईहरूसँगै जङ्गल पनि जान्छ अनि आउँछ फेरि सँगै आउँछ। ए ल
कुकुरले खायो कतिखेर बाँध्न दिन्छ कि उहीँ त थियो डोरी यहाँ निस्केको थियो। यो मान्छेले बलम हान्छ, गढेर हान्छ।
हजुर। ए
यो शब्द यसले अब नहोस्।
ए अनि यो मान्छेले किन्नु पनि माग्यो काका?
किन पनि मागेको
के भन्छन्, दिनु न भन्छन्?
म दिन्न, जेल लान्छ मलाई।
ऊ तपाईँलाई खोज्दैछ हौ, दिनु हो त्यो मकै पनि दिनु न।
देखो ए चाहे then दुई कप बनाएको
ए अनि
मकै छैन, मकै लिएर आउनु पर्छ नि यहाँ हेर्ने।
मलाई के थाहा त।
के छ भनिदियो नि मिज्जीले, मैले झगडा नाता हो पहिलेको म।
तपाईँको मिज्यूले नै लु जाउँ हौ त्यहाँ भनेर आएको नि त हामी।
मैले उहाँ बाटोमा भनेको नि एउटा मकै लानु, मकै छैन, यो जा अब बाबु ल
यसको नाम के राखिदिनु भएको छ?
कान्छी।
कान्छी। एकछिन बाहिर नबोलिदिनु न एकछिन ल। ए यसको नाम कान्छी। अनि यो कान्छा खोज्दै गएन?
अब गएन, अब के भयो नभयो गएन।
यतै बस्यो,
यतै बस्छ जङ्गल भित्रमा, अब हरिणै छैन,
हरिण छैन जङ्गलमा?
सबै सक्दियो। सिकारीले कतै कतैबाट खेद्दै ल्याउँछ।
तपाईँले ल्याउँदा चाहिँ यो कति महिना जतिको थियो काका?
यो सानै बच्चा थियो, रोगी थियो त मलाई समाउन दियो, न त कि दबाई हेड मलेम लाग्यो, के के लाग्यो।
सानै बच्चा थियो। सबै औषधि गर्नुभयो। ए
यो थियो। फेरि एक खेप छर्रा लागेको थियो।
यसलाई ए कसैले गोली हानेर घाइते थियो अनि
होइन, त्यो सानोमा त्यो कुद्दा कुद्दा नि त्यो कटका कुटकी हुन्छ नि, चोकेहरू लाग्यो।
त्यो चोकेहरू। ए
ऊ
हिँडो त यो अब कता जान्छ?
फेरि यो स्कुल जान्छ टिचर बनेर मकैलाई आएर
हजुर।
साउन भादो महिना बाढी हुन्छ खोलामा, आउँदैन मेरो गाई। 3 दिन 4 दिन हप्ता दिन उतै बस्छ।
हजुर।
पानी घट्यो भने आफ्नो धन हो त माया लाग्दैन।
ए पानी घटेपछि अनि फेरि खोज्न जानुहुन्छ?
पानीको अहिले त्यो झुलङ्गे भएको छ नि, हेर्छु
हजुर।
फेरि म घर आउँछु, निमक खान दिन्छु त हरिण कहीँ जाँदैन।
ए
गाईको जेरमा यो गाईको जेर छोड्यो भने नि सिकारीले खाइहाल्छ।
हजुर। ए यो गाईहरूसँगै चर्छ?
अब सिकारीले यो गाईको जेर गोठमा हान्यो भने गाईले लाग्ला, त्यति बात हो, तब यो हरिण बाँचेको छ।
ए
मेरो यति हिसाब क्लियर।
अनि तपाईँ यो गाईहरू लिएर जाँदा अरू बेला चाहिँ यो बाटोहरू नबन्दा चाहिँ यो जान्थ्यो पछि पछि सँगसँगै, अनि उहीँ चर्छ, बेलुका आउँछ। अनि तपाईँसँग तपाईँको नजिक चाहिँ आउँछ कि आउँदैन जङ्गलमा हुँदा चाहिँ?
आउँछ, मलाई चाट्नै आउँछ निमो जस्तो।
आउँछ?
अहिले पनि आउँछ। ए कान्छी लु,
मलाई देखेर आएन है क्या हो, नजिकै देखेर।
ऊ गाडी बल्दैछ नि उहाँ, कान धेरै चन्खो।
ए त्यही भएर तर्सिँदैछ।
हला हला
आयो आयो
हला बेटा,
आयो।
मिजु के के योजना लगाउनुहुन्छ?
ए हो त्यसमा दिनुहुने ल।
ल खा, कति खानु खा, आइजा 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 बेटा।
आज मलाई देखेर डरायो कि क्या हो? ए ल म अलि यता गएँ लु, म भागेँ, मलाई हेर्दै तर्सिँदैछ।
बाबु छिटो खा।
आयो आयो। ए तपाईँले यो गम्छा पहिले यसलाई समाउँदा नि यसरी नै समाउनु भएको थियो गम्छा लगाएरै? ए
गम्छा लुङ्गी एउटा भेष।
त्यसरी नै समाउनु भएको थियो। अहिले पनि तपाईँले गम्छा लगाएपछि ऊ खुसी हुन्छ कि क्या हो? हेर्दैछ तपाईँलाई।
आउजा बाबु, खेच त भगवान्।
ए अनि यसको नि यसलाई जोडी बाँधिन चाहिँ खोज्नु भएन? भाले खोजेर ल्याएर राख्न मन लागेन?
एक अब भाले खोजे भेटे भने भगवान्ले दिए भने ल्याउँछु। हामीहरू यसको मासु खाँदैन।
अब यसरी पालेको छ, कसरी खानु?
तर एउटा अवरोध के भयो, यसले अब तारको जाली लगाएर कोठा बनायो भने दरवाजामा, तर बाल बच्चाहरू खानगी दिन सक्दैन।
हजुर। अँ
कारण त्यो अहिले छाडा छ यो 50-55 किलो भन्दा घटी छ यो।
हजुर।
गोली लागेको थियो छर्रा यहाँ यहाँ अड्केछ, यी टेटर छ नि गाँठो।
हजुर। अझै छ त्यहाँ? म यताबाट देखाउँछु ल। ए ए त्यो गाँठो। ए ए ए अँ
हानेको थियो यहीँ, तर यो लडेन। गाई छोडेर कसरी घर आयो, रगत बग्दैछ, मेरो नजिक आयो, फेरि यसो गरेको।
अँ ए यो तपाईँसँगै गाईसँग जङ्गल गयो, कसैले गोली हानिदियो, गोली हानिदिए पनि यो गाई छोडेर तपाईँसँग आयो,
होइन एक्लै आयो।
घर आइपुग्यो। अँ
गाईमा खोज्छु, खोइ हरिण छैन, भगवान् मारेर खायो तस्करीले कि।
अँ ला।
हेर्नु यहाँ गाँठो।
अनि सुरुमा यसलाई गोली लागेको देख्दा मन दुख्यो होला नि?
सिकारी कति छ नि, त्यो जङ्गल घुम्छु भर दिन म, दिन रात मिज्जूले सोध्नु।
अँ अँ त्यो सिकारीहरू सबै चिन्नुहुन्छ तपाईँ?
तब अब सिकारीहरूको बन्दुक गयो, बम राख्ने थालो।
अँ
अब अहिले गाई बस्तु सुँगुर आउँछ नि,
ए अहिले? अँ अँ
मुल्क सिकारी छ
ए ए
त्यो। र मलाई यो चार गाममा पहिचान छ नि, यो लालु यादव नाम हो, डुप्लिकेट नाम लालु यादव हो मेरो।
अँ ए डुप्लिकेट नाम लालु यादव। ए
निज नाम ऊ को अक्षरमा हो।
अँ ए जेस तपाईँले धेरै माया गरेर पाल्नु भएछ यसलाई।
तपाईँहरू जे भन्नु,
अँ होइन, धेरै माया गर्नु भएको छ नि ऊ यति मजाले।
मान्छेहरू भन्छ यहाँ राख्न सक्दैन भने डेफोले जिम्मा लगाऊ,
अँ
डेफो तपाईँको खर्चा दिन्छ। डेफो मुजी जङ्गल हेर्ने आउँदैन, कसरी भयो?
अब यो तपाईँले यो जङ्गलमा लगेर छोडिदिनु भने त भोलि मारेर खाइदिन्छ मान्छेले,
जङ्गलमा बस्दै बस्दैन यो।
कुदेर आइपुग्छ।
कुदेर आउँछ यहाँ घर बारीमा बाली झाली कोबी सोबी केही राखेको छैन, सब खाइदियो।
सब खाइदियो, तपाईँ गाली खाने। अनि रिस पनि उठ्छ होला नि त कहिलेकाहीँ त, खालि बाली खाइदिन्छ भनेर उठ्दैन?
मलाई रिस उठ्दैन।
उठ्दैन?
राँगा कति खान्छ,
अँ
ढाक्रा महादेव कति खान्छ, एउटा हरिण कति खान्छ मेरो गाउँमा रे, खाओस् ले अब भयो।
अँ खाओस्। जस भाग्यमानी हरिण रहेछ, भाग्यमानी रहेछ हरिण। तपाईँले धेरै माया गर्नुभएछ नि त उसलाई।
कुइन्टलको कुइन्टल मकै ल्याएको त्यति बेला थिएन मलाई मकै।
यसैलाई खुवाउनको लागि नाम के राखिदिनु भयो?
कान्छी।
कान्छी। ए कान्छी भन्दाखेरि परबाट तन्केर हेर्छ।
हो
अब अहिले अगायो हिँडो,
रुद्रे भाइहरू सबै भन्छ दाजु नमास्नु,
मास्नु हुँदैन नि। कति वर्षको पो भयो भन्नुभयो?
3 वर्ष लगभग।
3 वर्ष। नमास्नु, यति राम्रो छ। तपाईँलाई पर गएर नि घुमी घुमी हेर्दैछ
त्यो आफ्नै कोठा बारी हो सबै।
उसको। ए तपाईँको ऊ सबतिर जान्छ, दाइँ गरेर आउँछ,
दौनी गरेर आउँछ।
सब बाउनी गर्छ, के के रोपेको छ सब खान्छ। तर अब उसले खाए पनि त आफूलाई पुगेकै छ, सकेको छैन।
होइन, त्यो राँगाको गफ भन्यो नि, राँगा कति खान्छ, हाथी कति खान्छ,
अँ अँ अनि एउटा हरिणले के खाला?
के खाला?
खाओस्।
भगवान् सो हो नि। अहिले हेर्न आउनुभयो नि।
अँ यो छ भनेरै आएको हो म। अनि यो गाईहरू चाहिँ कति छ तपाईँसँग?
गाई अहिले 10 वटा छ,
10वटा छ। ए दुधहरू दिने छ?
दिने छ 200-300 हुन्छ आजकल जाडाको टाइममा।
अलिक कम हुन्छ जाडोमा होइन। चराउनु चाहिँ जङ्गलै लानुहुन्छ गाई। आज बायो पनि जाने हो कि तपाईँसँगै जङ्गल?
को नि उसको मनको रानी हो।
यसलाई बाँध्नुहुन्न, छेक्नुहुन्न?
एक दिन बाँधेको थियो, त्यो खुट्टा भच्काइदियो, त्यो टिनभन्दा माथि गयो, तल झऱ्यो, गौँ गाईको दुध भनिदियो न अघि 16,000को दुध यति आयो।
अँ
बच्चाहरू भनौँ दादा नाना मर्छ यो, हँसियाले डोरी काटिदियो,
मार्नु त भएन यति।
भएन। तर गल्ती मेरो हो, बचपनदेखि बाख्रा जस्तो दाम्लो लगाए समायो भने ठिक्क थियो।
अब छोड्नुभयो त्यति बेला।
अहिले मलाई टेर्दैन, कति लङ्गी भाङ दिन्छ मलाई नि। अब गर्ने म के, कहीँ जाँदैन, यहीँ आउँछ।
टेर्दैन, यहीँ आउँछ। अब अन्त जान्छ।
अब यिनीहरूमा भनेको उहाँ स्कुल सिद्धार्थ यिनीहरूमा देखेको यसले रेड क्रसमा म सप्तरीबाट आउँदा मान्छेहरू भन्दै थियो लालुको हरिण हो।
यसलाई
म भन्थ्यो छोड, टाढा भनेको कहाँ कहाँ जान्छ त्यहाँ त्यहाँ सँगै जान्छ,
ए ए ए जस अब अन्त चाहिँ तपाईँलाई अन्त देख्दा चिन्छ चिन्दैन?
चिन्छ। कान्छी भन्यो भने आइहाल्छ कुदेर, कुदेर आउँछ।
कुदेर आउँछ। यसको माया कति लाग्छ भनिदिनु त मलाई।
मलाई धेरै माया छ, मलाई धेरै माया छ।
आफूले हुर्काएको होइन?
मैले जङ्गलको चोरी तस्करीको धस थियो छविलाल खतिवडाको पल्लामा। हरिण कुनै ठाउँमा मरेको छ भने रेन्जर फरेस्टरले ल्याएर कफन दिएर तब उसले संस्कार गर्दै थियो। म
तपाईँ त्यति बेला।
त्यति बेला जिन्दाबाद हो म।
अनि अब अहिले त झन् आफैले पालेको।
आफैले पालियो, रहर थियो पालियो।
एकचोटि त्यसलाई समाउनु न एकचोटि।
नाना जो समाज अब कतिचोटि त्यो भाग्छ, अब
ए उसलाई एकचोटि पठाउनु त।
ऊ अगायो अब
उसले समाउँदा मान्छ?
नाना नाना भने
ओ ओ ओ ए आउँदो रहेछ त, आइहाल्यो नि त।
मिता चाहे
यता ल्याउ त नानी, समाएर यता ल्याउ त।
हे समार आउँदैन आउँदैन, भाग्छ ऊ अब टच।
आउँदैन? ए ल काका, अब हरिण पाल्नु भएको रहेछ है, अब धेरै खुसी लाग्यो।
अहिले
यसलाई चाहिँ सधैँ जोगाउनु होला होइन?
जोगाएको छु म, कसरी जोगाउनु?
अझ जोगाउनु होला यसलाई।
यसले जोगाउनेको लागि म कुइन्टल कुइन्टल मकै राखिदिन्छु। त्यसको एउटा खोर बनाइदेऊ त, खोर बनाइदेऊ।
यसलाई
म खोरमा भित्र पसेँ भने नि हरिण पनि पस्छ। मैले खाना दिन्छु उसले, म बाहिर हुन्छु, यताबाट साँचो लगाइदिने। अब त्यति व्यवस्था छ। अर्काको गाली बेजती नखाने।
नखाने, धेर भइसक्यो गाली बेइज्जती। ल तर तपाईँलाई
यहाँ मण्डल्नेहरू यो ग्वार भनेको के उठाएर ल्यायो भन्छ, गढेल मारिदियो, फल्ना मारिदियो।
तर एउटा कुरा नि काका, मनमा हरि राख्नुपर्छ, ईश्वर छन्, भगवान् छन्।
सपनामा हेर्छु हाम्रो हरिण कहाँ छ, मान्छेले आफै आउँछ भन्ने, यो हरिण लालु यादवको हो।
ल ल हस् काका, भयो काका, ल धन्यवाद है।
क्या ख भयो अब। धन्यवाद।
ल
त्यो फोटो धोलाई गरेर एउटा सिसामा भरेर यहाँ बरन्डामा टाँसिदिनु, बालबच्चा हेर्छ, पोतापोती हेर्छ। श्रीराम कहाँ म अघाउने बात।
मलाई कसरी हेर्दैछ हेर्नु न उहाँ।
आइज कान्छे कान्छु, आओ आओ बेटा, नै ल्याए त कोही आशीर्वाद दिलको आऊ साबास भयो भन्छ गाई गोरु बन्द गर, पहिले बाख्रा बन्द गर्नु जब तब अब पनि म मिल्नु सक्दैन। यो साल जेठ अखाडमा सब त्यो गाई फेरि ब्याउने बुढी बेचेको गाई उहाँ महन्त गयो बसिदियो, उसैको बच्चा हो त्यो। बासी हेर कति राम्रो। त्यो धनमाल के हो, गोबर लक्ष्मीको, मान्छेले हग्यो भने घिन लाग्छ। एक दिन जाउँ न हामीहरू शुक्रबार भन्छु, ए नमार भन्छु।